एमाले चाहिँ युवा सङ्घले नपुगेर भ्यालेन्टाइन फोर्स खोलिसकेको छ। एक हिसाबले चाहिँ त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पेट्रोल र मासु भातको फ्याक्ट्री भन्दा पनि फरक नपर्ला। यो चाहिँ गुन्डाहरूको अखाडा जस्तो, जसरी गुन्डुमा अहिले चाहिँ उनीहरूले कब्जा गरेर राखेका छन् होइन। गाउँलेहरूलाई कति डर छ त्यहाँ। गाउँलेहरू चाहिँ राति कामबाट घर फर्किँदा, बजारबाट घर फर्किँदा पनि त्यहाँ चाहिँ बाटो छेकेर कहाँ जान लाग्यो, के गर्न लाग्यो भनेर होइन, यति त्रास फैलाएका छन्। तर सरकार चाहिँ बहिरो छ, अन्धो पनि छ, न देख्छ न सुन्छ। यो सरकार कस्तो सरकार बनाए जेनजीहरूले होइन, तछाड मछाडमा छ। यो हिसाबले गयो भने त चुनाव पनि हुँदैन होइन, आपसमा लडाइँ मात्रै हुन्छ, अरू उपलब्धि केही पनि हुँदैन। यो हिसाबले गयो भने चाहिँ देश चाहिँ होइन गृहयुद्धमा जाने सङ्केत देखिरहेको छ। अब देश चाँडै नै गृहयुद्धमा जाने सङ्केतमा छ। बेलैमा सबैजना सचेत हुन जरुरी छ। कसैलाई चाहिँ पक्रेर हालिदिइहाल्ने, कसैलाई खुलम खुल्ला अराजक मचाउन दिने, यो कस्तो चाहिँ कानुन हो? किन समानता भएन मान्छेमा? A good morning guys, welcome to my new vlog. I सबैजना सन्चै आराम हुन्छ होला, म पनि ठिकठाकै छु है। चट्ट मेरो चाहिँ ड्युटी सुरु भइसकेको छ सुलेमानीबाट है, ब्ल्याक टी। चट्ट गाडी देख्न सक्नुहुन्छ, शीत पर्ने अब टाइम आइसक्यो है, पुरै शीत परेर देख्न सक्नुहुन्छ, पुरै शीतले भिजेको छ गाडी होइन। अहिले चाहिँ यसलाई क्लिन गरेर फाइदा छैन, किनभने पुरै क्लिन गर्नुपर्ने हुन्छ। अहिले एकछिनमा घाम लागेपछि आफै अटोमेटिकली ट्याक्क सुक्छ होइन, त्यस पछाडि ट्याक्क चाहिँ क्लिन गऱ्यो भने क्लिन हुन्छ। अहिले चाहिँ लिसिन्छ सबै, त्यही भएर चाहिँ मैले गरेको छैन गाइज है। चट्ट लाएर यता हेर्न सक्नुहुन्छ, फुल फुलेर पहेँलै भएको छ। यस्तै छ है माहौल चाहिँ। मौसम एकदमै कुल छ। यो नोभेम्बरको महिना चाहिँ एकदमै चिल छ, गर्मी भन्ने छैन। एकदमै बिहान बिहानै शिर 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 हावा चलेको, जाडो जाडो भइरहेछ। अब जाकेट लाउने दिन नजिक नजिक करिब करिब आइसकेको छ है। चट्ट लाएर म चाहिँ अब ड्युटीको लागि निस्केको छु। बिहानको 6 ट्याक्क बजिसकेको छ। ल गाइस होइन, फेरि कता कता पुग्छु, दिनभरिको अपडेट हजुरहरूलाई गर्ने नै छु। भिडियोलाई अन्तिमसम्म हेर्दै गर्नु होला है त। म चाहिँ बिहान बिहानै यो कतार युनिभर्सिटीतिर आइपुगेको थिएँ है। चट्ट अब चाहिँ यताबाट निस्किनु पऱ्यो गाइस है। सर लाएर चाहिँ यताबाट निस्किँदैछु। मौसम एकदमै बिहान बिहानै कुल छ, घाम चिरिक्क लागेको छ पारीबाट है। म चाहिँ यतिखेर चट्ट लाएर यो दोहा पोर्टतिर आएको छु है। देख्न सक्नुहुन्छ यता समुद्र, अगाडि वेस्टवे देखिएको छ। यता क्रुजहरू आइराखेको हुन्छ है। अनि त्यहाँ क्रुजमा भर्खरै कस्टमर ड्रप गरेको मैले। नेसनल डेको लागि चाहिँ यो यहाँ बन्दैछ, यहाँ के के बन्दैछ है, देख्न सक्नुहुन्छ। यसपालि चाहिँ नेसनल डे भव्य हुनेवाला देखिन्छ सायद होइन। यो जुन यसरी बनिरहेको छ सर, सजावट चाहिँ एकदमै राम्रो छ है यसपालि चाहिँ। अगाडि पनि एकदम सजावट चलिरहेको छ है, देख्न सक्नुहुन्छ। यतापट्टि माथि पनि टेन्ट सेन्ट होइन, यो झिलिमिली झिलझिले टाँगेर चाहिँ यस्तो राम्रो बनाइएको छ है। यो चाहिँ यो जुन वर्ल्ड कप भइरहेछ अहिले, फिफा वर्ल्ड कप, त्यसको चाहिँ यहाँ कुन कुन देशहरूको झन्डाहरू होला सायद यो जस्तो लाग्छ मलाई चाहिँ है, जहाँसम्म। यस्तो छ है त गाइज माहौल चाहिँ। बिहानको चाहिँ भ्यू यस्तो छ है यहाँ दोहातिरको चाहिँ। सर यतापट्टि यो सबै नेसनल डेको लागि जस्तो लागिरहेछ मलाई होइन, जहाँसम्म, किनभने अब नेसनल डे आउँदैछ 18 डिसेम्बरमा, त्यसकै लागि हो यो जति पनि यो बनाइएको छ जस्तो लाग्छ होइन। यस्तो छ है त गाइज। म चाहिँ खाना खानको लागि आइसकेको छु है। अब चट्ट खानासाना खाएर अनि निस्किन्छु फेरि। यस्तै छ है। अब आज चाहिँ देशको बारेमा चाहिँ केही चर्चा परिचर्चा गर्नेछु। देश अहिले जुन स्थितिमा पुगिरहेको छ, विषम परिस्थितिमा होइन, अनि जुन अन्तरिम सरकारले खेलेको भूमिकादेखि लिएर पुराना नेताहरूले खेलेको भूमिका होइन, जुन देश भद्रगोल अवस्थामा छ, देश एकदमै सङ्कटमा छ, त्यो विषयमा चाहिँ चर्चा परिचर्चा गर्नेछु। भिडियोलाई चाहिँ हेर्दै गर्नु होला है त गाइज। म चाहिँ यता दुहेलतिर आइपुगेको छु है। यहाँ स्कुलमा चाहिँ भर्खरै कस्टमर ड्रप गरेको। अनि हाम्रो नेपालमा चाहिँ यतिखेर चाहिँ राजनीतिक एकदमै भद्रगोल बनिरहेको छ हैन। अहिले चाहिँ जुन पुराना नेताहरू छन् सलबलाइरहेका छन्, कसैले आफ्नो पार्टी खोले, कोही त्यही पार्टीमा चाहिँ हैन दावेदार भएर चाहिँ बसेका छन्। बुढेसकाल लागिसक्यो, अझै पद नछोड्ने, नयाँहरूलाई चान्स नदिने हैन। उनीहरूको चाहिँ त्यो एउटा धारणा, त्यो एउटा चाहिँ कुर्चीवाद छ भनौँ न। अनि एमाले चाहिँ यसरी चाहिँ उग्र रूप भइरहेछ नि, उसलाई युवा सङ्घले पनि पुगेन के। एमाले चाहिँ युवा सङ्घले नपुगेर भ्यालेन्टाइन फोर्स खोलिसकेको छ। एक हिसाबले चाहिँ त्यो मलाई चाहिँ कस्तो लाग्छ भने त्यो पेट्रोल र मासु भातको फ्याक्ट्री भन्दा पनि फरक नपर्ला, किनभने युवा सङ्घ अलरेडी थियो, अहिले फेरि अर्को फोर्स खोलेको छ। यो चाहिँ गुन्डाहरूको अखाडा जस्तो, जसरी गुन्डुमा अहिले चाहिँ उनीहरूले कब्जा गरेर राखेका छन् होइन। गाउँलेहरूलाई कति डर छ त्यहाँ, गाउँलेहरू चाहिँ राति कामबाट घर फर्किँदा, बजारबाट घर फर्किँदा पनि त्यहाँ चाहिँ बाटो छेकेर कहाँ जान लाग्यो, के गर्न लाग्यो भनेर होइन यति त्रास फैलाएका छन्। तर सरकार चाहिँ बहिरो छ, अन्धो पनि छ, न देख्छ न सुन्छ। यो सरकार कस्तो सरकार बनाए जेनजीहरूले होइन, अचम्मको सरकार बनिरहेको छ। अनि एमाले उग्र रूपमा छ होइन, तछाड मछाडमा छ। यो हिसाबले गयो भने त चुनाव पनि हुँदैन होइन, आपसमा लडाइँ मात्रै हुन्छ, अरू उपलब्धि केही पनि हुँदैन। यो हिसाबले गयो भने चाहिँ देश चाहिँ होइन गृहयुद्धमा जाने सङ्केत देखिरहेको छ। विज्ञहरूको विश्लेषण सुन्दा पनि र यसो विचार गर्दा पनि अब देश चाँडै नै गृहयुद्धमा जाने सङ्केतमा छ। बेलैमा सबैजना सचेत हुन जरुरी छ। जति पनि जेनजी युवाहरू छ तपाईँहरू पनि सचेत हुन जरुरी छ। र आन्तरिम सरकार त झन् एकदमै जिम्मेवारीको चाहिँ सबैभन्दा अगाडि छ। आन्तरिम सरकार चाहिँ यसप्रति एकदमै जिम्मेवार हुन जरुरी छ र सचेत हुन जरुरी छ। आन्तरिम सरकार के हेरेर बसिरहेको छ? यसरी चाहिँ अराजक मचाउँदा पनि कसैलाई चाहिँ पक्रेर हालिदिइहाल्ने, कसैलाई खुलम खुल्ला अराजक मचाउन दिने, यो कस्तो चाहिँ कानुन हो? किन समानता भएन मान्छेमा हैन? यो सरकार चाहिँ किन चाहिँ यो सरकार पनि उही अवस्थामा पुग्न खोजेको हो कि के हो हैन? यो प्रति चाहिँ जेनजीहरू सचेत हुन जरुरी छ। यस्तै छ गाइज, नेपालको हालत चाहिँ अहिले चाहिँ एकदमै उग्र छ, एकदमै देशको स्थिति भनेको एकदमै अब के हुन्छ भन्ने अन्यलमा छ। चुनाव हुने कि नहुने कि, पुरानै दलहरू फर्किने कि, या यो सरकार पनि ढल्ने कि फेरि को आउने कि हैन, एकदमै अनौल छ सरकार। यो चाहिँ देश एकदम अन्यलमा छ यतिखेर। त्यही भएर सबैजना सचेत हुनु जरुरी छ। यसरी आपसमा लड्दै जाने हो भने चाहिँ देश गृहयुद्धमा जाने एकदमै देशले चाहिँ सङ्केत दिइरहेको छ। या त गृहयुद्धमा जान्छ या त देशलाई सेनाले हातमा लिन्छ, उपलब्धि केही पनि हुँदैन। त्यही भएर बेलैमा सबैजना सचेत हुन जरुरी छ। गाइज म चाहिँ यतिखेर यो हमसलाल मोहम्मदतिर आएको छु है। चट्ट लाएर एकछिन यता खुट्टा तन्काउनु पऱ्यो भनेर यो कम्पाउन्डभित्र आएको होइन। चट्ट लाएर यतापट्टि कम्पाउन्ड छ। अनि यो चाहिँ पुरै मरुभूमि छ, यो साइड चाहिँ पुरै मरुभूमि देख्न सक्नुहुन्छ है, पुरै मरुभूमि छ। यता समाल रोड छ है, यतापट्टि चाहिँ समाल रोड देख्न सक्नुहुन्छ। यता चाहिँ घाम आज चाहिँ बादलभित्रै छ है, घाम चाहिँ आज चाहिँ घाम राम्रोसँग अस्ताउन पाएको छैन, बादलभित्रै घाम देखिरहेछ। तर यतापट्टि चाहिँ म आएको छु गाइज है। चट्ट एकछिन चाहिँ वाक गर्नु पऱ्यो। यहाँ कति गाडी बस्दा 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 उ भइसक्यो कि, त्यही भएर चाहिँ होइन एकदमै गाह्रो भयो गाडीमा बस्दा बस्दा। अनि यसो वाक गर्नु पऱ्यो भनेर यतापट्टि के को रुख हो पनि यो देख्न सक्नुहुन्छ, यो चाहिँ के को रुख छ है, यस्तो राम्रो हरियो छ सर लाएर। ल गाइज ल फेरि कता पुग्छु के गर्छु होइन, हजुरहरूलाई अपडेट गर्ने नै छु। भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्दै गर्नु होला है त। गाइज म चाहिँ यतिखेर यो ग्राफातिर छु है। यतापट्टि अब घाम अस्ताउनै लागेको छ, यता देख्न सक्नुहुन्छ है, एकदमै घाम चाहिँ अस्ताउने तर्खरमा छ यो मस्जिदको माथिबाट होइन। चट्ट लाएर चाहिँ म यता छु। आजको कुरा त्यही हो, राजनीतिक जुन देशको चाहिँ स्थिति छ एकदमै नाजुक छ, भद्रगोल छ। त्यही भएर चाहिँ होइन देशलाई देश बनाउने हो भने चाहिँ एकदमै सोच्न जरुरी छ।
जति पनि बुद्धिजीवीहरूले चाहिँ हैन, जति पनि अलिकति राम्रा नेताहरूले, नेता राम्रा त अब हातमा गर्न सकिन्छ हैन, उहाँहरूले चाहिँ देश बचाउने हो भने चाहिँ एकदमै देशलाई चाहिँ यतिखेर तपाईहरुको खाँचो छ, मिलेर अगाडि बढेर चाहिँ देश बचाउने दिन आएको छ है। देश एकदमै विषम परिस्थितिमा छ। देश गृहयुद्धतिर गयो भने एकदमै घाटा हुनेवाला छ। त्यही भएर बेलैमा सचेत बनाऊ सबैजना है। त्यही भन्न चाहन्छु म चाहिँ। यस्तै छ साथीहरू। ल मेरो आजको भिडियो पनि लगभग अब अन्त्य गर्नुपर्ने हुन्छ, किनभने रात पर्न लागिसकेको छ। र मेरो आजको भिडियो हजुरहरूलाई के कस्तो लाग्यो लाइक कमेन्ट गर्नुहोला र च्यानलमा नयाँ हुनुहुन्छ भने ट्याक्क लाएर सब्सक्राइब गरेर पनि जोडिनु होला उदासीसँग है। म भोलि फेरि नयाँ भ्लग लिएर आउने नै छु तपाईँहरू सामु। तबसम्मको लागि सबैको जय होस्।